हेलो सबैजनालाई good morning, welcome back to Ralong Vlogger once again है। मर्निङको टाइम हामी चिया खाइसक्यो हो। अन्त मेरो दिदीको छोरी दुईजनै आइपुगेको छ, ठुलो र सानो। ठुलो चाहिँ हिजो अस्ति अफिसको ड्युटी छुट्टी थियो र चाहिँ घर गएको थियो, प्लस उसलाई मार्की लागेको थियो नि त, बेसी कफ बेसी भएर चाहिँ उसलाई फर्काएर पठाएको थियो है हामीले छुट्टी हुनुभन्दा एक दिन अगाडि। अनि त्यहाँदेखि सँगसँगै उसँग अहिले उसको सानो बहिनी चाहिँ पनि आएको छ छुट्टीमा होइन। दुईजना दिदीबहिनी चिया खाँदैछ। अन्त कर्मा र कर्माको बहिनी आएको छ होइन, दुईजना चाहिँ चिया खाँदैछ है। अन्त म पनि अब अघि आज बजार जानुभएको छ, म चाहिँ अन्त अब के भन्छ गाईको दुध लिनु जानु आँटेको है त साथीहरू। परे एकछिन यहाँ हेर्नुहोस् है साथीहरू, दुईजना दिदीबहिनी, यता हाम्रो कर्माजीको बहिनी हिजो आइपुगेको विन्टर ए के भन्छ समर होलिडे छुट्टी नि, समर होलिडे छुट्टीले गर्दा दिदीबहिनी दिदी चाहिँ पनि हिजो यहाँ हेर्नु नि कस्तो भएछ मेरो छोरी बिचरा बिमारले कप्लक कुप्लुक भएछ, मार्की लागेर कस्तो भइरहेको थियो कि त्यही भएर खोक्दा खोक्दा जाति नभएर बहिनी चाहिँ आइरहेछ नि। भाइ चाहिँको छुट्टी छैन, बहिनी चाहिँको छुट्टी हुँदा यस्तो छ, यिनीहरू दुईजनाको स्कुलै मिल्दैन। हेर्नु बिहान बिहानै यिनीहरूले के जति खाँदैछ कुरकुरे चियासँग। आमाले देखे पनि सक्यो अरे, बहिनी चाहिँले आमाले देखे पनि सक्यो अरे। अब अरे कुरकुरे खाएको देखेर बिहानै खानु पनि हुँदैन नि, मान्दैन रहेछ। दुध लिएर पनि उमाल्ने है। अहिले चाहिँ म यहाँ खाजा बनाउँदैछु, केटाकेटी टिफिन लाने होइन, सुक्खा रोटी पठाइदिउँ भनेर नि छोरी ड्युटीको लागि, त्यही भएर चाहिँ सुक्खा रोटी पोल्दै गरेको, सुक्खा रोटी बनिँदैछ है साथीहरू। हामी चाहिँ घरको काम सकेर गुरेनतिर आएको छ है। गुरेनतिर त किन भन्यो भने यादै छ तपाईँहरूलाई, गाईको खोलेको लागि आएको हो। मकै हेर्नु नि लडेर केही छैन, आम्मामामा ढुट्टो लडेर हेर्नु सब भाँचेर केही छैन यसपालि त, के साह्रो बोट त झन् क्या डरलाग्दो भाँचेको थियो नि यसपालि चाहिँ धन्न त्यति घिनलाग्दो चाहिँ भाँचेन, तर भए पनि हेर्नु सोत्तर भइरहेछ भित्रभित्र लडेर के। यहाँ छोरी चाहिँ पनि लाँदै गरेको नि, दिदी चाहिँ ड्युटी गयो हो, अन्त ऊ एक्लै घरमा नराखेर हिँड भनेको नि बारीमा घुम्दै प्लास्टिक। यहाँ चाहिँ यहाँ अस्तिको बाटोको फर्सी कस्तो ठुलो रहेछ, बारीको फर्सी उपरको त लड्नु आँटिसकेछ। तँ इजाजत दे अगर, हेर्नु न यसो लड्नु आँटेछ। अब्बो अदुवाबारीमा झार हेर्नु पुरा उखाल्ने बेला भएछ। काम त के भन्नु, झार पुरा आइसकेछ हो। अब यो पनि उखाल्ने बेला हुँदो रहेछ, घाम लागेको दिन। हेर्नु न फर्सीमा यस्तोले त अन्त कुहाउँछ नि, यही चिजले गर्दाखेरि कुन्छ नि। अब यो त टिप्दा हुने रहेछ, बिगार्ने रहेछ नि अब है। अहिलेसम्म त राम्रै रहेछ, अब यो छिटो निकालेन भने यो पनि बिग्रिहाल्छ। अब यो भोलि पर्सि आइको छोरीलाई दिइपठाउनुपर्छ नाम्ची जाँदाखेरि लैजाओस् न। अँ बहिनी कता गयो यसरी बिगार्छ यो सबै कोकोलेले खाएको नि मकै। क्या गरिदिन्छ हौ, क्या गरिदिन्छ। म चाहिँ फुल टिप्न आएको कि एक्चुली, फुलभित्र किरा भमराको किरा ए छ त। यो फुल चाहिँ छ नि दाना फल्दैन होइन, यो चाहिँ भाले फुल हो नि त, भाले फुलले दाना फुल्दैन। अनि यसको चाहिँ पकौडा बनाइदिन्छु केटाकेटीलाई है। अन्त माथि पनि रहेछ। अस्तिदेखि बनाइ माग्दै थिएँ कि मैले नबनाइराखेको, आज चाहिँ बनाइदिनु पर्यो। पकौडा सालमा एक खेप त हुन्छ होइन, फर्सीको फुल फुलेको बेला, त्यो बेला अन्त बनाइदिनु। आउनु छोरी कम। यो पनि कुन दिन कुन्छ होला, यही किराले हुन्छ नि। फर्सी हेर्नु नि बढ्नु नदिएर है किराले खाइछ कि यो पनि सबै। अम्बो चुटाउनु नसकेको हेर, अम्बो एकछिन ल हाँसेर काट्छु म। यो गाईको खोले हुने रहेछ है, के साह्रो चाम्रो हो। ए त्यो अघि चाहिँ थियो नि दाना थिएन होइन, यस्तो दाना भएको चाहिँ पोथी हो है, यसले चाहिँ बच्चा दिन्छ। त्यो जुन चाहिँ बच्चा नदिने चाहिँ त्यो चाहिँ युजलेस हुन्छ होइन, त्यसलाई चाहिँ टिपेर खाँदा हुन्छ है। साह्रोको लागि फर्सी सर्सी टिप्यो, अब चाहिँ उकालो लाग्दै गरेको यस्तै छ है। अर्ग्यानिक चिजहरू, फर्सीको फुल, खोर्सानी, बेन्दा सबै पाएँ हामीले चाहिँ। बेन्दा मिन्स रमभेडा, बस्तीको रमभेडा हुन्छ नि, अलिअलि अलिअलि चटनी पिसेर खान दामी हुन्छ नि त। एकछिन त यति बेसी पानी पऱ्यो कि आम्मामामामा, अहिले फेरि दिन उख्रियो। यस्तो छ है हाम्रोतिर चाहिँ दिन। र है अघि लिएको यो किजातीहरू चाहिँ मैले क्लियर गरेकै छुइनँ होइन, यताउता के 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 काम गर्दाखेरि बिजी। अब चाहिँ यसलाई छुट्याइदिन्छु, छुट्याइराखेर अन्त यसलाई चाहिँ पकौडा बनाएर दिइहाल्नु पऱ्यो केटाकेटीलाई है। के यता कुद्दा उता कुद्दा के हो के हो यस्तो के के पस्छ पस्छ हेर्नु न। झार पनि लिएर आएछ हो। पानी बेसी परेर चाहिँ खोर्सानीहरू पनि पुरा के जति भइसकेको छ यो चाहिँ। ए यो त बिग्रेछ पो, गइसक्यो र। यो चाहिँ बस्तीको रमभेडा हो है, पाकिसकेछ कि, अन्त मैले टिपेर लिएको। च्याबी च्याबी माथि त्यो यो हेर्नु नि, अस्तिको आकाबारे सबै कुहिसकेछ है, त्यसमाथि फेरि यहाँ आज लिएर थप्दैछु। रमभेडा चाहिँ अलग्गै राख्छु, यो आकार मात्रै हालिराखेको कि। यो चाहिँ म यो धुनु थालेको साथीहरू हो, हेरेर धुनुपर्ने हुन्छ है, किनभने कसै कसै जग्गामा चाहिँ किरा परेको हुन्छ नि त, त्यो पनि हेर्नुपर्ने हुन्छ। र यो मेरो फर्सीको मुन्टा, ए छ्या फुल चाहिँ के साह्रो चाहिँ उल्टा बोल्छौ रिसै उठ्दो। फर्सीको फुल चाहिँ रेडी भयो होइन। अनि यहाँ हेर्नु न, अघि बजार जानुभएको थियो कि छोरी चाहिँ नि हिजो भेन्दा लिएर आएको, फेरि पनि लिएर आएछ उसले पनि। भएको माथि भएको ल्याउँछ नि, अन्त बिहान त्यत्रो भनिराखेको, अब फोन गरेर सोद्धा पनि हुने थियो नि त। अन्त भएको माथि भएको थुप्रिन्छ, अन्त बिग्रिनु मात्रै हो, सबै कालो कालो हुन्छ नि, भेन्दाहरू पनि बेसी फ्रिजमा राख्दा पनि हुन्छ नि। हो बेसमरी खानु खोकीले त्यहाँ। र अब म चाहिँ मेरो यहाँ सबै रेडी भइसक्यो होइन, सबै रेडी गरिसकेँ, पहिले पनि रेडी छ हो, पानी पो हुनु अरे मैले भन्दा। अब यसलाई चाहिँ डिप गर्दै अनि फ्राई गर्नेछ ल। अब कति पनि निको खोज्छ हौ पेमाले पनि। लु अब फर्स्ट स्टेप है, अब यसलाई चाहिँ म फर्स्ट स्टेप हो है, फ्राई गरेर हेरौँ कस्तो हुँदो रहेछ। फर्स्टको चाहिँ के जति हुन्छ होला, अलिक डर छ होला, किन भन्नुहोस् त, तेल हिट भइराखेको हुन्छ नि त, त्यही भएर तेल हिट भएर डरिङ डरिङ हुन्छ होला। हरियो के भन्छ, हरियो मकै डरिङ डरिङ अरे के अरे, हरियो काँक्रा कुनै के भने जस्तै। कैसा है रिश्ता तेरा मेरा, ये चेहरा फिर भी क्यों है गहरा। लु यसरी लु दुईटा हाल्ने होइन, मजाले डिप गरेर राख्ने हो, मजाले डिप गरिराखेर चाहिँ अनि फ्राई गर्दा दामी हुन्छ है।
मसँग चाहिँ एउटा प्रब्लम छ, नानी छ, त्यस कारण चाहिँ नदेखाएको ए साथी साथी साथीभाइ दाजुहरू
लु ओके छ त, ओके छ।
बुझ्नुहुन्छ नि तपाईँहरूले त।
एक राउन्ड फोल्ड गरेर पल्टाइदिएको नि कस्तो हुँदो रहेछ। बेसी कि जति गर्दा पनि छ्यारक छ्यारक हुन्छ होला भनेर तेल पनि मैले ठिकैको मात्रै हालेको छु है। लु अब चाहिँ मेरो फर्स्टको चाहिँ भयो है। अब यो निकालिदिन्छु, निकालेर फेरि सेकेन्ड टाइम दुईवटा तिनवटा हालिदिन्छु है सँगसँगै। केटाकेटीले खान्छु भनेर मात्रै नि, म त अल्छी लाग्छ नभए त। यस्तो भएछ खक्रक खक्रक। लु इयरली बनाएर दिन्छु नि त, बानी भएछ अन्त। लु ए कस्तो दामी भयो होइन, हरियो रातो चिल्ली फ्लेक्स हो, रातो चिल्ली फ्लेक्स, धनियाँ, अनि त्यहाँदेखि के के हरियो पत्ताहरू हालेर गरेको छु होइन बेटरमा चाहिँ। अनि त्यहाँदेखि तपाईँको के छ, बेसन हालेको है, कर्नफ्लावर, दामी नि कलर हालिदिइराखौँ न यो दुइटा तिनवटा जस्तै। बेसी होइन यहाँ, बेसी लो फ्लेम पनि राख्नु हुँदैन। कोही कोही बेला खानु पानी परेको टाइममा, अघि चाहिँ पुरा पानी परेको थियो नि, त्यो टाइममा खाएको भए चाहिँ दामी हुन्थ्यो नि, बट अहिले चाहिँ पानी छैन। र पेमुको पनि बिजोकै छ हौ है नानीसँग। खप अझै हाल्नुपर्ने छ हो। पेमासिस एकछिन ल एन्सर दिनुपर्ने छ। पेमासिसले के सोध्दैछ पहिला, स्विमिङ पुल कसको सोध्दैछ कि एन्सर दिनुपर्ने छ कि, पहिला यो सकिहालौँ भनेर नि। लु तिनवटा हालिराख्छु है त अहिले एकछिन। च्याल्याल्याल्याले हुन्छ छिकछिक लाग्दो। यो मान्छेले के सोध्छ सोध्छ। लु अब चाहिँ यतिको भयो है, फर्सीको फुलको चाहिँ यतिको भयो। दुईजना केटाकेटीको लागि जति पुग्छ। अलिक तेल जान्दैन रहेछ हौ, पुरा हुन्छ नि भित्र तेल बसिरहेछ अझै पनि नि। अन्त एकछिन दामी हुन्छ, पिरो पिरो बनाएको छु होइन केटाकेटीलाई। खाजा त के अघि खायो, खानु त बटाउँछ। अब त्यो छोरी फर्केर आउँछ त, उसले अहिले खानुको लागि बनाइदिइराखेको नि फर्सीको फुल। अनि एकछिन पकौडा बनाइदिएको है केटाकेटीको लागि। छरप छरप छ, सुन्नुहुँदैछ आवाज यी। तर अब केटाकेटी कहिलेसम्म आउँछ, भरेसम्म अलिक ढिलो भएछ भने त असिन्छ होला है। दामी भएको छ, खराब खराब भएको छ। तपाईँहरू पनि फर्सीको फुल है, यो बेला चाहिँ फर्सी रेडी भएको हुन्छ होइन। यो बेला चाहिँ फर्सीको त्यो जुन चाहिँ दाना फल्दैन नि, दाना नफल्ने चाहिँ बनाएर खानुहोस् है। दाना फल्ने चाहिँ राख्नुपर्छ, किनभने दाना दिन्छ उसले चाहिँ बच्चा दिएर चाहिँ फर्सी हुन्छ होइन। अन्त यो चाहिँ फर्सी जुन चाहिँ दाना नदिने हुन्छ, यिनीहरू चाहिँ टिपेर बनाएर खाँदा हुन्छ है त। यसरी खप खप बनाएर खानुहोस्। यो खप खप बनाएर खायो भने चाहिँ खाँदा पनि टेस्टी हुन्छ, चपाउँदा पनि झर झर टेस्ट आउँछ है त साथीहरू। लु बहिनी केचप लाउनु। अब चाहिँ यहाँ डिभाइड गरिरहेछ हो। इस लु भयो, बेसी नलाउनुहोस्। ऊ चाहिँ केचप लगाएर खाने अरे हो। आज्ञा बहिनीलाई चाहिँ यो रिसो गर्नुहोस् भनेको नि, त्यो डिभाइड गरिरहेछ। यहाँ भाइलाई पनि दिउँ भनेर नि अहिले मिस्त्री भाइलाई पनि। लु खाएर टेस्ट गरेर हेर्नुहोस् त कस्तो भएछ।
मिठो।
बहिनी कस्तो छ?
दामी।
छरप छरप भएछ? ग्यास अलिक के जति भइन रहेछ, मास या त्यो भइन रहेछ। कुरुकुरु छ नि अझै। अब अलिक राख्यो भने चाहिँ त्यो कुरकुरा। अघि चाहिँ अन्त के जति सँगै टिप्नु गएको थिएँ होइन, यसले भन्दा करेला हो भनेर सोध्दैछ नि, करेला जस्तो देखेछ नि उसलाई यस्तो गर्दा। करेला होइन यो फर्सीको नि त। अघि गएको थियो त हौ तपाईँ पनि अन्त
विशेषै करेला जस्तो देख्दो रहेछ।
करेला जस्तो देखेँ अरे। ऊ चुरुम चुरुम अरे।
अहिले फेस खानु।
स्माइली फेस बेसी भयो नि त तपाईँको अन्त यो त। उनीहरू कम त बेसी हाल्दैन यसले दिदी चाहिँलाई। दिदी चाहिँ पनि आइपुग्यो अफिसबाट भर्खर।
लु चिम्टी।
लुट्टो पारे यसले स्माइली फेस बनाएको अरे। हेर्नु न टमेटो केचपको चाहिँ घिन लाग्दो भएर। लु चिया खा बहिनी। यो चाहिँ भर्खर आइपुग्यो ड्युटीबाट होइन, लेजेन्डरी हेर्दैछ।
लेजेन्डरी।
खै मेरो चिया छोरी?
आम्चुमी तपाईँको चिया।
Thank you. यसरी छोरीहरू छ भने काम दिन्छ नि, फाटफुटे कामहरू।
तिराना बेमे हुआ था भन्ने छ। यो छोगल नाम क्या, यो छोगल नाम यो एउटै हो।
यो
हुआ था। इस सिक्किम के
राजा।
राजा कहाँ छ? राजा के रूप में
हिन्दी पढेको रे आएको चिन र छोरी चाहिँ।
अभिव्यक्ता हुआ। इनका पिता का नाम छोग्यल। ए आँखा देख्दैन हौ।
क
सिधु
सिथ्रु
ट्युसन पढाउनु खतरा छ नि,
सिक्युङ
टुक्लुक
सिक्युङ सिक्युङ टुप्लुङ का नाम के हो यो?
टुल्कु टुल्कु टुल्कु।
कोरेर झन् केही नदेख्ने भएछ
हिस्से डोल्मा।
कान्छी।
ट्युसन पढाउनु खतरा छ नि काको चाहिँ।
उन्होंने दार्जिलिङ में प्रकाशित सेट चेतपालन विद्यालय में शिक्षा हासिल की। लु।
बुझ्यो अब?
बुझ्नु त बुझेँ।
क भन कलङ्की, अ भन अलङ्की। यो आँखा देख्दैन अहिले। त हेर्दा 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 सब जोड्ती।
अक्षर सानो भएको त्यो।
6 बजेको 10,
यो चाहिँ के को लागि?
10, 10, 10, 10, 10।
त्यो के छ त्यो क्यामेराको लागि खै हौ, म गरौँ त। बे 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 भन्नुपर्छ अनि त बे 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 भन्छ। अति चाहिँ नि मिठो। बम्बु छाता लिनु आउनु भएको? ओके। बिहान त ए हाम्रो बेलुकाको लागि डिनर। बिहान त अब मेरो त के छिटो उठ्थ्यो र, के छिटो भन्दा पनि तर छिटै उठ्छु है।
पैसा छ ब्यागमा, महिना छ।
यस्तो छ डिनरको लागि। अब हामी चाहिँ रेडी गर्दै गरेको होइन, आएकोहरू सबैजना जानु भइसक्नुभयो साथीहरू हो। यस्तो छ आजको डिनर चाहिँ छापछप है, छापछप छापछप डिनर। के गर्नु त? लु है साथीहरू, हामी चाहिँ मामसाम खाइसक्यो, सबैजना जानु पनि भइसक्यो है। दुईजना दिदीबहिनी चाहिँ बसिरहेछ, एकजना पानी खाँदैछ, एकजना फोन हेर्दैछ है। अब लु सबैजनालाई गुड नाइट। दुईजनाकोबाट पनि गुड नाइट आयो, मेरोबाट पनि गुड नाइट सबैजनालाई है। त नेक्स्ट ब्लगमा फेरि भेटौँ सबैजनालाई। Thank you.